सर, आजको कार्यक्रम यो हुने ठाउँ कहाँनिर भनिदिनुहोस् न हजुर।
ल, सम्पूर्ण यो माटो प्रेमी मित्रहरूमा मेरो जय माटो जय देश है। आजको हाम्रो कार्यक्रम भनेको चाहिँ तपाईँको यो बेलाका नगरपालिका, उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 6 यो बुद्ध चोकमा हो होइन। यो बुद्ध चोक स्थित भइरहेको छ। यहाँनिर चाहिँ तपाईँको अब यो कार्यक्रम हाम्रो ठ्याक्कै 12 बजी चाहिँ हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ होइन, उहाँ आइपुग्नुहुन्छ यहाँनिर। उहाँहरूले 11 बजी उहाँहरू हिँड्ने भन्ने कुरा खबर हामीले पाएका छौँ। त्यसैले हामी 12 बजी चाहिँ यो बुद्ध चोकमा हाम्रो कार्यक्रम सुरु हुन्छ। यहाँबाट हामी तपाईँको रामपुर बजारको पल्लो झन्डा चोकभन्दा अलिक अगाडिबाट चाहिँ हामी त्यहाँबाट पैदल यात्रा हामी आउँछौँ होइन, आउँछौँ र्याली सहित त्यहाँबाट आउँछौँ।
र्याली सहित।
अनि त्यसपछि हाम्रो यहाँ कार्यक्रम चाहिँ 12 बजीबाट सुरु हुन्छ भन्ने हाम्रो सबै त्यो अहिलेसम्ममा हामीले तयार गरेका छौँ।
अहिले हर्क साम्पाङलाई चाहिँ धेरैले प्रधानमन्त्रीको रूपमा हेरेको छन्, अनि उहाँले पनि म चाहिँ 1, 2, 3 प्रधानमन्त्री बन्छु भन्नुहुन्छ। तपाईँलाई पनि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ?
उहाँ बन्नुहुन्छ 100%। किन बन्नुहुन्छ भनेपछि अब यस्तो छ, प्रधानमन्त्री बन्नु पनि पर्छ र उहाँ बन्नु पनि हुन्छ। कसरी भने उहाँको धेरैवटा आधारहरू छन् क्या त्यो प्रधानमन्त्री बन्ने आधार चाहिँ। किनभने उहाँ एउटा देशव्यापी सच्चा देशलाई माया गर्ने एउटा व्यक्ति, यस्तो व्यक्ति हो। अहिलेसम्म तपाईँको हामीले यो उमेर पुग्यो लगभग समथिङ 40 क्रस गर्नु आँट्यो होइन। अहिलेसम्म त्यस्तो खालको व्यक्तिहरू हामी देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने मान्छे देखेका थिएनौँ। अब त्यस्तो लिडरसिप आउनु भएको थिएन क्या। भनेपछि त्यो लिडरसिप चाहिँ तपाईँको नआइसकेको अवस्थामा चाहिँ अब बल्ल चाहिँ हामीले नेपालले एउटा लिडरसिप पायो भन्ने सबैलाई चाहिँ म जस आम नेपाली जनतालाई चाहिँ त्यो एउटा थिङमा उहाँको मानसिकमा चाहिँ हर्क साम्पाङ जस्तो एउटा लिडरसिप पाइयो भनेर चाहिँ सबैजनाले चाहिँ उहाँलाई चाहिँ तपाईँको जस पछ्याइरहनु भएको छ। उहाँले देशको लागि चाहिँ उहाँ तपाईँको मर्छु म मलामी, मर्दा मलामी नआउनु, तर काम गर्नु बोलाउँदा चाहिँ तपाईँहरू आउनु है भन्ने उहाँको एउटा जुन चाहिँ देशप्रतिको माया, देशप्रतिको प्रेम होइन, यो खालको चाहिँ लिडरसिप चाहिँ अब हामीले जनताले पायौँ भने हामीलाई यो देशलाई चाहिँ कतिसम्म चाहिँ तपाईँको जस अगाडि बढ्नुलाई चाहिँ सहज हुँदो रहेछ भन्ने खालको एउटा जनमानस जुन छ त्यो कुरा चाहिँ जनताले सबैले बुझेको छ अहिले होइन। त्यही कारणले पनि उहाँले प्रधानमन्त्री चाहिँ 100% पाउनुहुन्छ। हिजो धरानमा तपाईँको उहाँले दुईजना, तिनजना, दुईजना, एकजना सुरुमा थियो, पछि गएर तिनजनाले घुमेर चाहिँ उहाँले मेयर जित्नु भयो। किनभने त्यो जनता जब सक्षम हुन्छ तबसम्म लिडर चिन्छ, त्यसपछि त्यो लिडर चाहिँ प्रधानमन्त्री हो। हिजो मेयर चाहिँ धरानमा चाहिँ तपाईँको हर्कसँग जित्यो भने चाहिँ म धरानै छोडिदिन्छु भन्ने मान्छेहरू धेरै थिए क्या, लगभग 400-500 जना थिए नि त होइन, थिए। तर अहिले त्यो धरान छोड्ने मान्छेहरू म त्यहीँ देख्छु होइन, देख्छु। अनि उहाँले अहिले प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, प्रधानमन्त्री बन्छु भन्दाखेरि मान्छेले खिचडी गरिरहेको छ क्या, प्रधानमन्त्री हुने अरे, ल यो मान्छे त महाघमण्डी, त्यहाँ चाहिँ प्रधान आफै हुन्छ भन्छ, आफै चाहिँ हुन्छ नभनिकन चाहिँ नजाने अरूले पठाएको प्रधानमन्त्री चाहिँ भएपछि देश अहिले अवस्था आएको काम त्यो हो कि तपाईँको 6 महिना प्रधानमन्त्री बन्ने।
फेरि एउटा टिमले चाहिँ नि सर के को हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ, हिजो वामदेव पनि प्रधानमन्त्री बन्छु भन्दाखेरि एमाले र माओवादी मिल्दा पत्ता साफ भयो, वामदेव भन्ने अहिले बत्ती बालेर खोज्नुपर्छ।
अनि हजुर भन्नुहोस्।
हर्क साम्पाङ पनि म प्रधानमन्त्री बन्छु बन्छु भन्छ, प्रधानमन्त्री बन्ने चाहिँ बालेन शाह हो, यो फुर्ती गर्ने बोल्ने मान्छेले केही पनि नाप्दैन भन्ने पनि छ नि तपाईँको अध्यक्षले।
हजुर यस्तो छ। अब तपाईँले यो कुरा स्पष्ट तपाईँ हामी हुनुपर्छ, केमा हुनुपर्छ भने प्रधानमन्त्री हुन्छु मात्रै भनेको भए चाहिँ त्यो कुरामा ठिक छ होइन। अहिलेसम्म तपाईँको उहाँले पनि त यो दुनियाँ पार्टीहरूसँग गठबन्धन गर्दै हिँडिहाल्नुहुन्थ्यो नि होइन, देशलाई माया नगर्ने हुँदाखेरि। हिजोका दिनमा जस्तै हिजोको दिन हिजोको प्रधानमन्त्री हुन्छु भन्नेहरू चाहिँ उहाँले चाहिँ स्वार्थमा चाहिँ के गर्छु भनेर चाहिँ तपाईँको अगाडि बढ्ने, जस्तै मैले चाहिँ अब यो लिडरसिप गर्दै जाँदाखेरि भोलि गएर चाहिँ मलाई चाहिँ अलिक केही कुरा पाएँ भने म ठिक छ भन्ने खालको साथीहरू चाहिँ त्यो पछि पर्नेहरू हुन् कि। तर उहाँ चाहिँ अहिले चाहिँ हाम्रो जुन अध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ कस्तो खालको मान्छे हो भने म प्रधानमन्त्री हुन्छु भनेपछि हुन्छु, किन हुन्छु त? उहाँ न त गठबन्धन गरेर कहिले पनि प्रधानमन्त्री हुँदैन। गठबन्धन भनेको चाहिँ त्यो भने खाने मेलोमा त देशलाई चाहिँ तपाईँको देशमा चाहिँ जसरी चाहिँ देशको चाहिँ हरेक कुरा चाहिँ कसरी लुट्ने भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ त्यो गठबन्धन गर्दै चाहिँ अहिले 17वटा पार्टी मिलेर पनि गठबन्धन गरेका छन्। हिजो काङ्ग्रेस एमाले मिलेर गठबन्धन गरे होइन, गरे। त्यो चाहिँ किन गरे त? उनीहरू मात्र माथि कसरी हुन्छ आफू प्रधानमन्त्री बन्ने, तर उहाँ हर्कसाङमा चाहिँ प्रधानमन्त्री बन्नु खोजेका किन त? देशको लागि हो कि। यो देशको लागि चाहिँ देश कसरी चाहिँ बनाउने भन्ने विषय प्रधानमन्त्री बन्नु खोज्नु भएको हो। त्यसैले उहाँ प्रधानमन्त्री हुन्छ र हुनु पनि पर्छ।
बालेन शाह चाहिँ बन्नुहुन्न?
बालेन शाह विषयमा चाहिँ यस्तो छ, बालेन शाह कसरी बनाउने हो नि त? ऊ आफै बन्छु भन्नुभएको छ। बालेन शाहले चाहिँ अब स्वतन्त्र पार्टीले चाहिँ प्रधानमन्त्री बनाउने हो नि त भने तर उहाँको सहमति होइन त। अनि उहाँले अब भोलि गएर बनाउनु भएन कसरी बनाउनु हुन्छ त? भोलि गएर
रवि लामिछानेले बनाउँदैन बालेन शाहलाई, त्यसो जित्यो भने पनि बनाउनुहुन्न?
हो बाइचान्स उहाँले चाहिँ अब यस्तो छ, बालेन शाह यस्तो हो नि त। बालेन शाह भनेको चाहिँ उहाँसँग भएको हो अब जुन समानुपातिक मत त्यो चाहिँ अब स्वतन्त्रमा आओस् भन्ने तरिका उहाँको चाहना होला मेरो विचारमा होइन। त्यो मत आइसकेपछि त भोलि के हो के हो होइन। हिजोका दिनमा त कतिलाई चाहिँ तपाईँको यो फल्ना गर्छु चिल्ना गर्छु भनेर लगेकै त हो, तर सबै भयो त भएको छैन नि। त्यसैले त्यो कुरामा चाहिँ अब इम्पोसिबल छ क्या।
त्यो हामी भन्न सक्दैनौँ।
भने रवि लामिछानेको पार्टी जो बालेन शाह र रवि लामिछानेको पार्टी चाहिँ देश चलाउने ठाउँमा हामी पुग्छौँ, बहुमत ल्याउँछौँ भन्नुहुन्छ, तपाईँहरूले ल्याउनुहुन्छ कि रवि लामिछाने र बालेनको पार्टीले ल्याउँछ?
बालेन यस्तो छ, बहुमतको विषयमा चाहिँ हामीले पनि ल्याउने होइन, बालेन शाहको स्वतन्त्रले ल्याउने होइन, बहुमत ल्याउने चाहिँ जनताले हो क्या। जनताले भोलि गएर चाहिँ हामीलाई चाहिँ श्रम संस्कृति पार्टी यो मातृ चिन्हलाई चाहिँ माया गरेर चाहिँ बहुमत दिनुभयो भने हाम्रो बहुमत अवश्य आउँछ होइन। बहुमत चाहिँ मैले ल्याएँ भने मैले ल्याउने होइन नि त, बहुमत ल्याउने भनेको त जनताले दिने हो नि त, जनताको मत चाहिँ हाम्रो बहुमत हो क्या। तर तपाईँको चाहिँ अहिले चाहिँ अब हातेमालो गर्ने जस्तै अहिले उहाँहरू त्यस्तै हुनुहुन्थ्यो भने त रवि लामिछानेले किन अरू दुनियाँ मिल्नु पर्थ्यो होइन? उहाँ स्वतन्त्रले मिल्न आवश्यक थियो कि बालेनले बोलाउन आवश्यक थिएन, कुलमाले बोलाउन आवश्यक थिएन नि त। सच्चा देशलाई माया गर्ने स्वयं आफै लड्ने हो क्या। जस्तै इक्जाम्पल म चारजना छु, चारजनाले चाहिँ मैले मिलेर गरेको कुरा कुनै सक्सेस हुन्छ? प्लान चाहिँ बिना गरियो भने होइन, हुँदैन नि त। त्यसैले गर्दाखेरि आफ्नो प्लान हुन्छ, आफ्नो डिजाइन हुन्छ होइन, डिजाइन फरक फरक, डिजाइन मेकर फरक फरक भइसकेपछि त्यो कुरा भोलि चाहिँ जस्तै कुलमान हिजो गएर अब माथिल्लो हिजो तिनजना मिल्यो नि त, कुलमान किन छुट्टियो त? अब भोलि गएर बालेनसँग छुट्टिँदैन भने के भन्नु सकिन्छ त? होइन, सकिँदैन नि त। त्यो कुरा पनि हामीले त हेरिरहेको छौँ।
भनेपछि बालेन र रवि कतिखेर छुट्छ थाहा छैन होइन?
त्यो थाहा हुँदैन यो कुराहरू चाहिँ।
यो राजनीतिमा चाहिँ नि सर नि, यो राम र रावण मिल्ने रातारात, हिजो थुकाथुक गरेको आज चाटाचाट गर्ने, आज चाटाचाट गरेको भोलि थुकाथुक गर्ने, यो के रहेछ हौ राजनीति नेपाल?
हजुर हो, यसैको लागि श्रम संस्कृति पार्टी हो। किनभने त्यो चाहिँ राजनीति चाहिँ यस्तो छ, उहाँहरूको चाहिँ जसरी हुन्छ लिडरसिप आफू गर्ने अनि चाहिँ देशको जनतालाई चाहिँ झुलाइराख्ने हो कि। जस्तै मानिलियो अहिले 17वटा पार्टी, 15वटा पार्टी, 10वटा पार्टी मिलेको भन्ने कुरा छ नि त, त्यो किन मिल्यो त देशको लागि?
भनेपछि हजुरलाई मैले सोधेँ, यहाँ तपाईँ अब इको स्थानीय भएको कारणले रविको पार्टी र बालेनको पार्टी भन्दा श्रम संस्कृति पार्टीले, हर्क साम्पाङको पार्टीले बढी सिट ल्याउँछ भनेर तपाईँलाई विश्वास छ?
हामी त 100% हो होइन, जनताले पक्कै विश्वास गर्नुहुन्छ। अहिलेसम्म कसैसँग हाम्रो सम्झौता छैन, कसैसँग केही छैन, मात्र के छ देश बनाउनेमा चाहिँ हामी लागेको, देशको लागि चाहिँ कसरी चाहिँ देश बनाउने त भन्ने भिजनमा हामी अगाडि बढेको। त्यसैले पनि हाम्रो पार्टीले धेरै सिट मात्रै होइन, हाम्रो बहुमत नै आउनुपर्ने हो खास चाहिँ जनताले चाह्यो भने। हिजो गएर त्यही दुईजना भोट माग्दाखेरि तपाईँको हाम्रो मेयर हर्कसाङमा जित्नु भएको त तपाईँ रेकर्ड छँदैछ होइन, छँदैछ। त्यसरी नै भोलि गएर जनता चाहिँ ले चाहिँ तपाईँको सही ठाउँमा आफ्नो भोट चाहिँ प्रयोग गर्नुभयो, आफ्नो मत प्रयोग गर्नुभयो भने अहिले चाहिँ तपाईँको यो बहुमतको सरकार नै हाम्रो हुन्छ भन्ने हाम्रो चाहिँ थम्माइ हो। जनताको हातमा छ सबै।
हिजो तपाईँले दुईजना मान्छे मात्रै थियो हर्क साम्पाङको पछाडि भन्नुभयो होइन, त्यस एकजना थियो अनि दुईजना थियो होइन त?
हो, दुईजना, सुरुमा त एकजना थियो, दुईजना,
एउटा त राजेश खिम्दुङ पनि हो होइन, पनि हो।
अनि राजेश खिम्दुङ हुनुहुन्थ्यो, अनि हाम्रो के अरे दत्त कुमार।
अनि तपाईँहरूकोबाट यहाँ उठ्ने चाहिँ राजेश खिम्दुङ हो उदयपुरबाट?
यहाँ चाहिँ यस्तो छ अहिले चाहिँ अब तपाईँ उदयपुरमा चाहिँ दुईजनाको नाम आइरहेछ, हाम्रो राजेश खिम्दुङ सर, हाम्रो भुवन श्रेष्ठ, उहाँ र दुईजना बिचमा अब आज र भोलिसम्ममा फाइनल हुन्छ क्यार। भइसकेपछि त्यहाँले
फेरि राजेश खिम्दुङले टिकट पाएन भने पार्टी छोड्ने कुरो छ नि सर।
छोड्नुहुन्न उहाँले, त्यो कसले त्यो फोकटे भने उहाँ त्यो त्यस्तो गर्नुहुन्न, त्यो कुरा त हामीलाई विश्वास छ होइन, विश्वास त छोड्नुहुन्न,
टिकट नपाएको दिन छोड्यो भने के गर्ने फेरि सर? उहाँले त 14वटा पार्टी फेरिसक्नु भएको छ,
त्यस्तो कुरा होइन। हामीले चाहिँ विश्वास गरेका छौँ अहिले चाहिँ उहाँलाई, उहाँले छोड्नुहुन्न भने हामीलाई एकदम भित्रदेखि विश्वास त्यो विषयमा।
पुरै विश्वास छ।
एकदम
तपाईँहरूलाई पनि छोड्दिनँ भन्नुभएको छ राजेशजीले।
एकदम उहाँसँग हाम्रो
तपाईँलाई चाहिँ भुवन श्रेष्ठ र राजेश खिम्दुङ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
यस्तो छ। त्यो चाहिँ अब हामीले सुरुमा सिफारिस गरेको चाहिँ यहाँबाट भुवनमान श्रेष्ठ हो होइन, अब उताबाट फेरि हाम्रो अध्यक्षज्यूबाट चाहिँ पठाउनु भएको चाहिँ उहाँलाई हो होइन। त्यही भएर हामीले चाहिँ रोज्नु पर्दाखेरि चाहिँ भन्दा पनि पहिलो कुरा चाहिँ हामीले सिफारिस गरेको मान्छे भुवन श्रेष्ठ हुनुहुन्छ। अब माथिबाट चाहिँ उहाँले पठाउनु भएको होइन, हामीले चाहिँ भुवन श्रेष्ठ भनेर पठाएको हो होइन, माथि पठाउनु भएपछि हामीले चाहिँ फेरि उता केन्द्रलाई जिम्मा दिइरहेको छौँ क्या अहिले।
ए, खासमा त स्थानीयलाई प्राथमिकता त दिनुपर्ने होइन।
हो, हामीले त्यही भएर भुवन सुरुमा हामीले सिफारिस चाहिँ भुवन श्रेष्ठलाई गरेका थियौँ यहाँबाट चाहिँ।
अनि हजुरहरूले तपाईँ जतिको नेताले एकचोटि हाम्रो स्थानीय भुवन श्रेष्ठलाई पनि छोडिदिनुहोस् भन्नुभएको छैन राजेशजीले?
मैले चाहिँ यसो भनेको छु, हामीले दबाब दिनुभन्दा पनि तपाईँहरू सल्लाह गर्नुहोस् भने उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ होला, उहाँहरूले के निकाल्नुहुन्छ। सबभन्दा ठुलो त सल्लाह हो नि त, हल्लाभन्दा पनि। हामीले हल्ला गरेर चाहिँ तपाईँले यो गर त्यो गर भन्नुभन्दा सल्लाह गर्नु सक्यो, उहाँले सल्लाह मिल्यो भने त्यो सबभन्दा ठुलो कुरा होइन।
तपाईँ धरानको ग्रिन टीमा आउनु भएको छैन क्या?
हजुर आएको छु।
आउनु भएको छैन? त्यहाँ त लफडा गरिराख्नु भएको छ नि राजेशजीले, टिकट पाएन भने त उहाँले त।
उहाँले पर्सनल कुराहरू उहाँको होला होइन, तर हामीसँग छैन उहाँको पनि त्यस्तो। हिजो पनि हामी सँगै बसेका थियौँ, सँगै हिजो पनि छुटेका हामी होइन, त्यस्तो छ।
हजुर, राजेशजीले चाहिँ सकेसम्म अर्को ठाउँबाट गइदिएदेखि राम्रो चाहिँ हुन्थ्यो होला होइन भुवन श्रेष्ठ?
हामीले पनि त्यही भन्यो, जस्तै उहाँ एउटा क्षमतावान, उहाँ जस्तो चाहिँ हिजो जुझारु मान्छे होइन, जुझारु मान्छे यहाँबाट उठ्छु भनिरहँदाखेरि उहाँले चाहिँ कुनै ठाउँबाट चाहिँ ल म फल्ना ठाउँबाट उठ्छु भने उहाँ चाहिँ उठ्नु भएको भए अझै बुद्धिमानी हुने थियो यो कुरामा चाहिँ।
त्यही त, हिजो हर्क साम्पाङज्यूले 41 भोटै भन्नुहुन्थ्यो राजेशजीलाई, अर्को पार्टीबाट उठ्दा 41 सिट मात्रै आएको थियो कि 41 भोट मात्रै।
हजुर, त्यो चाहिँ यस्तो छ, त्यो
अनि यता उहाँले चाहिँ खुट्टा भाँच्छु भन्नुहुन्थ्यो, फेरि यो टिकटकै लागि मिल्यो भन्ने छ क्या धेरै।
त्यस्तो होइन, टिकटलाई होइन, बिचमा जस उहाँहरूको कुरा सुरुमा के कसो भएको थियो त्यो कुरा हामी भन्न सक्दैनौँ, किन हामी अब थाहा पनि छैन। तर बिचमा चाहिँ उहाँले पनि यो अब भिजनहरूलाई चाहिँ सही छ, देश बनाउने तरिका लागेको छ भनेपछि यो भिजनलाई फलो गर्नुभएको हर्क साम्पाङलाई भन्दा पनि।
हजुर, हजुरको शुभ नाम छ?
मेरो राज बान्तवा, राज बान्तवा, म यो तपाईँको पार्टीको जिल्ला सचिवालय सदस्य होइन, उदयपुर जिल्ला सदस्य, हजुर, श्रम संस्कृति पार्टीको।
राज बान्तवा। हजुर पार्टीमा चाहिँ केमा हुनु, पार्टीको चाहिँ केमा हुनु? उदयपुर जिल्लाको सचिवालय सदस्य कार्य समितिको। हजुर चाहिँ यसपालि उम्मेदवार दिँदै हुनुहुन्न?
यस्तो छ, हामी उम्मेदवार दिनुभन्दा पनि हामी चाहिँ यो ठाउँलाई कसरी बनाउने भन्ने हाम्रो टिम हो कि पहिलो कुरा चाहिँ।
Thank you very much.
हस्, धन्यवाद।
समयको लागि धन्यवाद है।
हस्, धन्यवाद।